तपाईँलाई तत्त्वको रियाक्सन तपाईँले हेर्न थाल्नुभयो भने यहाँ छोड्नुपर्ने केही चिज छैन। कसरी छोड्ने? प्रकृतिको चिज हो, यहाँ छुट्दैन केही पनि। पानीभित्र माछाले बसेर म पानीसँग चाहिँ छोड्छु भनेर चल्छ? यहाँ केही पनि छुट्दैन। हामी ड्रामा गर्छौँ, हामीमा अहङ्कार छ कि म यति वर्ष गुफामा बसी भनेर देखाउनलाई, तर विचार त त्यही नै रहन्छ नि। र अर्को कुरा म भन्छु कि उच्च विचार जस्तो चिज पनि हुँदैन है। उच्च भन्ने चिज घमण्डले खडा गर्छ। के विचारलाई उच्च विचार सम्झिने? हामीले तिनीहरूलाई दिन दुखीहरूलाई सेवा गरेर यो उच्च विचार हो कि मानवताको फर्जको कुरा हो? यो त मानवताकै कुरा हो नि। जब हामी मानवताबाट तल झर्छौँ, खाल्टोमा बसेपछि मात्रै हामीले सोच्न सक्छौँ कि उच्च विचार भन्ने सतहमा आउनलाई। सतहमा बसिसकेको मान्छेले विचारमा उच्च होइन, मानव भएर मानवताको कर्म गर्नु नै त्यो उच्च। अब त्यसलाई उच्च भन्ने कि समतल भन्ने? त्यसैले उच्च विचार पनि एउटा ढोङको अवस्थामा पुग्न सक्छ। सामान्य विचार गरौँ, यसरी विचार गरौँ कि वास्तवमा सबैले भनिरहेको कुरा हो, मैले जस्तो व्यवहार गर्छु त्यस्तै मलाई पनि व्यवहार गरिदियो। यसलाई उच्च विचार भन्ने कि समानान्तर विचार भन्ने?
हामीले रियलाइज गर्नु पर्यो एक्चुअली हामी के र हामी कति शक्तिशाली छौँ र हामी कति गजबको प्रकृतिको एउटा क्रिएसन हौँ भन्ने कुरा। जब यो चिजलाई रियलाइज हामीले गर्न सक्ने हो भने सायद मलाई लाग्दैन कुनै पनि चिज सुनेर बसिराख्नु पर्ने। मान्छे स्वयंमा नै भुलिन थाल्छ र स्वयंमा भुलिनु नै सायद यो जन्मको सबभन्दा ठुलो कार्य के हो भने जो स्वयंमा आफैमा मित्रता कायम गर्न सक्छ। हामीमा कति अप्ठ्यारो छ, हामी आफैले सोचौँ न। हामी एक्लै बस्दाखेरि बोर हुन्छ, हामीलाई एक्लै बस्दाखेरि पट्यार लाग्छ, हामी मोबाइल चलाउँछौँ या कोही साथीहरूलाई बोलाउन थाल्छौँ। तर त्यो किन गर्छौँ त? हामी कोसँग बसेका थियौँ त? स्वयंसँग थियौँ नि। आफैसँग आफै बोर हुन्छौँ भने अर्को व्यक्तिसँग इन्टरटेन कति बेरसम्म हुन सक्छौँ त? तर हामीले यो चिजलाई जीवनभरि तानी नै राख्यौँ। एउटा बोर क्यारेक्टर अर्को बोर क्यारेक्टरसँग मिलेर रमाइलोको कल्पना गर्छ भने त्यो रमाइलो ज्यादा बेरसम्म टिक्न सक्दै सक्दैन नि। दुईटा आफैमा बोर भएका व्यक्ति सँगै बसेर कहिले पनि रमाइलो धेरै समयको हुन सक्दैन। त्यसैले स्वयंसँग नै मित्रता सबैभन्दा ठुलो मित्रता हो भन्छु। र त्यो किन पनि स्वयंसँगको मित्रता भने हामीले हाम्रै शरीरको चिजलाई पनि बुझ्न सकेनौँ, शरीरको चाहतलाई बुझ्न सकेनौँ र हामीले आफूलाई नहेरेको कारणले अरूको निन्दा गर्छौँ। तर मलाई जहाँसम्म लाग्छ निन्दा गर्नुपर्ने चिज कसैको केही छ होला र हाम्रो गर्ने अधिकारै छैन। हामीले जे चिजको पनि निन्दा गर्छौँ त्यो निन्दालाई हामीहरूले ख्याल गरेर एकैछिन आफैमाथि सोच्ने हो भने त्यो निन्दा गरेको चिज हामीमा पनि छ। यो समाजमा, यो सोसाइटीमा, यो धरतीमा हामीले जति पनि चिजहरू देख्छौँ, जति पनि कर्म र कुकर्महरू हामीले देखिरहेछौँ, त्यो सबै हामीमा विद्यमान छ नै। पर्सेन्टेजको मात्रै फरक हो। बुद्धले बुद्धत्वलाई 100%मा लिएर गए, हामीहरूको मिनिमम 1-2%मै अड्किदियो। फरक यति मात्रै हो, बुद्धत्व हामीमा पनि छ। हामीभित्रको बुद्धत्वलाई हाम्रो चाहतले, हाम्रो भोगको कारणले, हाम्रो घमण्ड, हाम्रो अहङ्कारको कारणले गर्दाखेरि त्यो थिचेर
अरू चिज अगाडि भएको मात्रै हो। फेरि तपाईँहरूलाई थाहै छ होला, बडा गजबको छ, प्रकृतिले हरेक चिजको इक्जाम्पल दिएको छ। फेरि हामीले खेतीबारी गर्छौँ, म त किसान फ्यामिलीको हो,
पानी लगाउँछौँ, खाद दिन्छौँ, कति चिज गर्दाखेरि पनि त्यो बालीले सही किसिमको फसल दिन सकेका हुँदैन। त्यसैमा किरा लाग्छ, सबै चिज लाग्छ, तर दुबोमा किरा लाग्छ त्यति न त्यसलाई खाद दिए हुन्छ, न त्यसलाई समयमा पानी दिए हुन्छ, केही पनि दिए आउँदैन। तर दुबो कति मौलाएर निक्लिरहेको हुन्छ। त्यो हाम्रो दिमाग पनि त्यस्तै हो, त्यसमा दुबो जस्तै गरी नै अन्नेसेसरी चिज यति मौलाएर निक्ल्यो र सही र कामको चिजको लागि बहुत अप्ठ्यारो पर्छ, त्यसको लागि मल जल गर्नुपर्ने हुन्छ। अन्नेसेसरी चिज त दिमागमा त्यति नै आउँछ। तर अब अहिले आएर इन्टरनेटको कारणले त्यही दुबो जस्तो हाम्रो विचार अन्नेसेसरी सोचका चिजहरूलाई मलजलको चिज हामीले दिँदै गयौँ, अनि फेरि पनि हामी आश राख्छौँ हामी सफल किन हुन सकेनौँ या मैले चाहेको यो चिज किन हुन सकेन। अनि हामी फेरि आफूलाई भुलाउनको लागि हात हेराउनेबाट, चिना हेर्नेबाट जान्छौँ। त्यो त कतै न कतै आफैले आफैलाई छुपाएको हो नि। सत्य हामी सबैलाई थाहा नहुने हुन सक्छ। मलाई जहाँसम्म लाग्छ, म धेरै साथीहरूलाई पनि सोधिरहेको हुन्छु, सत्य र असत्य थाहा नहुने कोही व्यक्ति हुन्छ होला र?
सबै व्यक्तिलाई असत्य थाहा छ र सबै व्यक्तिलाई सत्य थाहा छ। सबै व्यक्तिको चित्तमा दुखेका ठाउँहरू छन् र कति चिज त यस्तो तरिकाले दुखाएको छौँ कि यो चित्त दुखाउन जरुरी थियो कि थिएन पनि थाहा छैन। नबुझेको कारणले चित्त नदुखाउने कुरामा पनि हामीले यति चित्त दुखाइसक्यौँ कि हाम्रो चित्त अलमोस्ट इन्फेक्ट भएको अवस्थामा छ। सानो हावा चले पनि दुख्न थाल्छ, स्वेलिङ भइसकेको, हावा चल्दा मौसमको परिवर्तनले बस्दा उठ्दा नै दुखिसकेको चित्त, किनभने हरेक चिज हामीले चाहिँ चित्तमा पुर्याइदिइसक्यौँ र थाहा छैन यो चित्त दुखाउने कुरा थियो कि थिएन भन्ने कुरा। अनि हामी सोच्न थाल्छौँ कि कसैले मेरो भविष्यको बारेमा भनिदियोस्, तर मलाई लाग्छ भविष्यको बारेमा उसको कुरा पनि हामी सुन्दैनौँ। फेरि उसले पनि आफूले सोचेको मिल्दै मिल्दै बोल्दै भने चाहिँ सही जस्तो लाग्छ। हामी भविष्य सुन्न पनि जान्छौँ तर पकेटमा आफ्नो भविष्य आफै लिएर पनि जान्छौँ। आफूले सोचेको कुरा मिलेन भने होइन, उसको त नाम मात्रै रहेछ भविष्यवाणी गर्ने, तर केही पनि मिलेन। किनभने हामी यति स्मार्ट भइसक्यौँ कि आफ्नो भविष्य आफै कल्पना गरेर तै पनि भविष्य सुन्नको लागि हामी तयार।
सत्य बोल्यो भने मित्र बहुत कम पाइन्छ। हामीले सत्य बोल्न थाल्यौँ त कहाँ मित्र टिक्छन् धेरै टाइम? हामी टिक्दैनौँ। त्यो हिन्दी गानाको त्यो वर्ड मलाई कता कता याद आउँछ, पल भर के लिए कोही मुझे प्यार करे झुठा ही सही। हामी चाहन्छौँ नि झुटो प्यार, झुटो आश्वासन। होइन, तिमी सत्य नबोल, कर्णप्रिय लाग्छ बरु झुट नै बोल। हाम्रो डिमान्ड नै झुटको लागि छ, हाम्रो कोसिस नै झुटको लागि छ, हाम्रो टाइम पास नै झुटको लागि छ।
यो किन हुन गयो भने हामी हामी हुनुभन्दा पनि हामी यति डिभाइड भयौँ कि हामी अरू भएर बाँचिरहेको छौँ। जब हामी स्वयं हुन नसकेर अरू होइन्छ भने त छटपटी हुनु स्वाभाविक हो नि। हिजो हामी बच्चा थियौँ, हामीलाई सबले माया गर्थे, सबले च्याप्न खोज्थे, चक्लेट दिन्थे, कति खुसी लाग्थ्यो। जसरी हामी ठुलो हुँदै गयौँ, बुझ्दै गयौँ, हामीसँग चुनौतीहरू पनि यति धेरै चुनौतीहरू आउँदै गए।
तपाईँहरूलाई आश्चर्य लाग्ला, एउटा कलाकार, रङ्गीन दुनियाँको कलाकार, धेरै चलचित्रहरू खेल्ने, त्यसमा पनि मैले बार बार भन्ने नै गरेँ, मेरो कुनै विद्वानताबाट सुरु भएको कलाकार क्षेत्र पनि होइन। हालाकि मैले चलचित्रको लागि चलचित्र सम्बन्धी नै पढेको हुँ। मैले धेरै काम बलिउडमा, साउथ इन्डियामा गरेको छु, एसिस्टेन्ट भएर र स्टन्टम्यान भएर पनि, रिस्की काम गर्ने। त्यो फिल्डबाट यो फिल्डमा कसरी रूपान्तरण भइयो भन्ने अहिले क्वेसन उठ्छ, तर खास मलाई लाग्छ यहाँ रूपान्तरणको कुरा केही पनि छैन। मेरो सम्बोधिको सुरुवात मैले आज सबैसँग कुरा गर्न चाहेर जसरी म हिँडिरहेको छु त्यो कुनै ज्ञानको लागि होइन। म अहिले नै भनिदिन्छु, ज्ञानको लागि होइन। त्यो ज्ञानको लागि किन होइन भने यहाँ कोही व्यक्तिले कसैलाई ज्ञान दिने जस्तो चिज पनि केही छैन। यो त हाम्रो मनको भाव हो, कसैले हामीलाई केही सुनाइदियोस् ताकि सुनिन्जाल भए पनि हामीलाई अलिकति राहत मिलोस्, सन्तुष्टि मिलोस् भनेर। तर त्यो चक्करमा हामीले के चिज बिर्सेको छौँ भने हामीले स्वयंलाई बिर्सेको हो। एउटा पुरानो वेदको त्यो लाइन म प्रायः बोलिरहेको हुन्छु, मलाई एकदमै छुन्छ। मेरो यो यात्राको लागि त्यति लाइनले ठुलो काम गरेको थियो। पूर्णमद पूर्णमिदं पूर्णत पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। यसको मतलब कस्तो गजबको कुरा गरेको छ, यो कति वैज्ञानिक छ। यो पूर्ण चिजले नै बनेको चिज छ र पूर्ण चिजबाट पूर्ण चिज निकाल्दाखेरि शेष के बस्छ त? पूर्ण नै बस्छ। यो पूर्णताको बडा गजबको छ, हामीले फिल गर्ने कुरा छ। पूर्ण चिजबाट पूर्ण चिज नै निकाल्दाखेरि पूर्ण चिज नै शेष बस्छ र पूर्णमा पूर्ण थप्दाखेरि पनि पूर्ण नै हुन्छ, अपूर्ण जस्तो केही पनि हुँदैन। भने हामी त्यो पूर्णताको नतिजा हौँ। हामी सबै व्यक्ति कम्प्लिट छौँ। हामी सबै व्यक्तिमा बुद्ध र आइन्स्टाइन जस्ता क्षमतावान व्यक्तित्व हामीभित्र छँदै नै छ। यति मात्रै हो कि हामीले रियलाइज गर्नुपर्ने, तर हामीले रियलाइज गर्न सकेनौँ। हामी सधैँ अभाव र अगाडिको हेर्ने चक्करमा हामीले हेर्दै दौडिन थाल्यौँ। हामीले कसैबाट ज्ञान लिनुपर्ने चिजै होइन, हामी भित्रकै चिजलाई उगार्दै जाँदाखेरि हामीभित्र बुद्धत्व यथावत नै छ। यहाँ कसैले कसैलाई सिकाउनु पर्ने र सुन्नुपर्ने जस्तो छैन। त्यसैले सम्बोधि एउटा रियलाइजेसन प्रोग्राम हो।